बुद्धिस्टहरूको चाहिँ भारदो भन्ने शास्त्र अनुसार अगाडि बढ्छ। अनि त्यो भारदोमा चाहिँ मैले अस्ति पनि भने, भारदो भनेको चाहिँ भार भनेको बिचको, धो भनेको समय, बिचको समय जुन पर्नेको भारदोको कुरा गर्नुपर्दा मानव चोलाबाट बितेर गइसकेको अर्को जुनी नरेको जुनी 49 दिनसम्मको जुन बिना शरीरको चित्त विज्ञानले उहाँको आत्माले जुन दुःख पाउँछ त्यसलाई नै भारदो भनिन्छ उहाँको। हुन त हामी पनि भारदोमा नै हो, तर यो चाहिँ पर्नेको भारदो उहाँले दुःख पाउने कुराहरू। त्यसै कारणले गर्दा के भनेको छ त भन्दाखेरि चाहिँ अब हामीले पठाउनु त पठाउँदैछ, तर कतिको चाहिँ मन रहेको हुन्छ भनेको छ। मन परेको मान्छेमा, मन परेको सामानमा, अनि आफ्नो धन सम्पत्तिमा, पैसामा, सुनमा, जग्गा जमिनमा, घरमा पनि मन रहनु सक्छ भनेको छ। त्यसै कारणले अस्ति पनि भने हामीले मात्रै गर्दैन, तपाईँहरूले मात्रै पनि गरेर हुँदैन, गर्ने र गराउनेको एउटै मन हुनुपर्छ। त्यसैले गर्दा हामीले जति सक्यो, जसरी सक्यो, जुन तरिकाले सक्यो, आमा तपाईँ कमला कुमारी गुरुङ, तपाईँको लागि कुनै पनि हामीले जानी र बुझे सकेसम्मको कुनै पनि कसर बाँकी नराखिकन सम्पूर्ण गरिदिएको छु। यसमा नै चित्त बुझाएर तपाईँले लामा गुरुले भने बमोजिम बाटो देखाए बमोजिम त्यो बाटो समाएर सुखावती भुवनसम्मको यात्रा चाहिँ तय गर्नुहोला भनेर प्रार्थना गर्नुपर्ने हुन्छ। अब एउटा बच्चाको भर्खरको आमालाई त्यो बच्चालाई छुट्याएर परसम्म खेदाए पनि फेरि फर्केर आउँछ नि बच्चाको मायाले। त्यसै गरी हाम्रो आमा पनि, हाम्रो पितृहरू पनि त्यसरी कुनै चिजमा मन बसेर त्यसरी फर्केर आउन सक्छ अथवा ऊ नजानु पनि सक्छ भन्ने कुराहरू छ। त्यसै कारणले हामीले जति सक्छ, जसरी सक्छ, जुन तरिकाले सक्छ, हामीले जानेको बुझेको अनुसार चाहिँ सम्पूर्ण कार्य कुराहरू गरिदिएको छु। त्यसमा नै चित्त बुझाउनु होला र तपाईँले कुनै पनि चिजमा कुड्कोहरू माया मोह नराख्नु होला। हामीले पनि तपाईँप्रति कुनै पनि माया मोह कुड्कोहरू राख्नु छैन। र लामा गुरुले भने बमोजिम बाटो देखाए बमोजिम सुखावती भुवनसम्मको यात्रा तय गर्नुहोला भनेर सबैले प्रार्थना गरिदिनुहोस्, मोलम गरिदिनुहोस्। र हात जोड्दै तन मन वचन भन्यो नि मैले अस्ति पनि तपाईँहरूलाई, तन शरीरले हामीले हात जोडिरहेको छौँ या धुप समाइरहेको छौँ, मनले हामीले त्यस्तो खालको भावना मोलम गरिरहेको छौँ, प्रार्थना गरिरहेको छौँ, वचनले ओम मणि पेमे हुँ रे, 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 उहाँको लागि चाहिँ हामीले पाठ गरिरहेको छौँ, मन्त्र गरिरहेको छौँ। तन मन वचन एकै ठाउँमा लगायो भने मात्रै बल्ल हामीले गरेको धन, हामीले गरेको खर्च।